थाइल्यान्डको ब्याङ्ककमा सोमबार सम्पन्न मिस युनिभर्स 2018मा प्रतिनिधित्व गरेकी नेपालकी चेली मनिता देवकोटा मिस युनिभर्सको टप 10बाट बाहिरिएकी छिन्। कुल 94 देशसँग प्रतिस्पर्धा गरेकी उनले प्रमुख उपाधि भित्र्याउन नसके पनि टप 10को लिस्टमा भने पर्न सफल भएकी छिन्। उनले एसिया पेसिफिक र अफ्रिका क्षेत्रबाट छानिएर टप 20मा प्रवेश पाएकी थिइन् र निर्णायकहरूको मन जित्दै टप 10मा पुगेकी थिइन्। नेपालले 2017बाट मात्रै मिस युनिभर्समा भाग लिन थालेको थियो। मिस युनिभर्स नेपाल 2017 नगमा श्रेष्ठले प्रतिनिधित्व गरेको उक्त प्रतियोगिताको टप 16मा नेपाल पर्न असफल रहेको थियो। तर यस पटक भने नेपालकी सुन्दरी Manita Canada, Thailand, Curacao, Costa Rica, Vietnam, Puerto Rico, Venezuela, South Africa र फिलिपिन्सकी सुन्दरीसँगै टप 10मा पुगेकी थिइन्। यस वर्षको मिस युनिभर्सको ताज भने फिलिपिन्सकी 24 वर्षीय सुन्दरी क्याट्रियोना ग्रेले जितेकी छिन्। त्यस्तै फर्स्ट रनर अप र सेकेन्ड रनर अपमा क्रमशः साउथ अफ्रिका र भेनेजुएलाका सुन्दरीहरू तामारिन ग्रिन र स्टेफानी गुइटेरिज विजयी भएका छन्। मिस युनिभर्सको कार्यक्रममा मिस युनिभर्स 2017 साउथ अफ्रिकाकी सुन्दरीले मिस युनिभर्स 2018 क्याट्रियोना ग्रेलाई ताज लगाइदिएकी थिइन्। प्रतियोगितामा भियतनाम र पोर्टोरिको पनि टप 5मा पुग्न सफल भएका थिए। 23 वर्षकी मनिता देवकोटाको उचाइ 5 फिट 8 इन्च रहेको छ। बाल्यकाल गोर्खामा बिताएकी उनी पछि पढाइको क्रममा अमेरिका पुगिन् र हाल अमेरिकाकै नर्थ क्यारोलिनामा बस्दै आएकी छिन्। इस्ट क्यारोलिना युनिभर्सिटीबाट पब्लिक हेल्थमा डिग्री हासिल गरेकी मनिता पढाइको क्रममा लगातार 7 सेमेस्टरसम्म डिन लिस्टमा समेत परेकी थिइन्। उनले मिस नेपालको 2018मा दोस्रो भएर मिस युनिभर्स नेपाल 2018 उपाधि प्राप्त गरेकी थिइन्। उनी महिला सशक्तिकरणको लागि क्रियाशील एनजिओ डेज फर गर्ल्स इन्टरनेसनलको महिला स्वास्थ्य दूत हुन्। उनले सुर्खेतका 4 जना बालिकाहरूको पठन पाठनका लागि आर्थिक सहयोग समेत गरिरहेकी छिन्। उनलाई विशेष गरी महिला अधिकार, प्रजनन अधिकार, बालबालिकाको शिक्षा र महिनावारी स्वास्थ्यका क्षेत्रमा काम गर्ने इच्छा रहेको छ। मिस युनिभर्समा सहभागी मनिताको भने मिस वर्ल्डकी प्रतियोगी श्रृङ्खला खतिवड़ाको जस्तो चर्चा हुन सकेको थिएन। मिस वर्ल्डमा जस्तो मिस युनिभर्समा भोटिङको व्यवस्था पनि राखिएको थिएन भने नेपालले मिस युनिभर्स सुन्दरी प्रतियोगितामा भाग लिन थालेको पनि यो दोस्रो पटक मात्रै हो। यद्यपि मनिता देवकोटाले मिस युनिभर्स 2018 को टप 10 मा पुगेर नेपालको नामलाई विश्वमा चिनाउने काम गरेकी छिन्। उनलाई बधाई छ। आशा गरौं कि आगामी वर्षहरूमा नेपालका सुन्दरीहरूले मिस वर्ल्डका साथसाथै मिस युनिभर्स र अन्य ताजहरू नेपाल भित्र्याउन सकुन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।